राजा आएर यसको चाहिँ विकल्प यो चाहिँ जनताको चाहना पुरा हुँदैन। यो राजतन्त्रको चाहिँ नि लामो अभ्यास हामीले हेऱ्यौँ, अब राजाको प्रत्यक्ष शासन पनि हामीले हेऱ्यौँ। अब जनताले अब त्यत्रो 17,000 मान्छे मारेर अब मरेर यो मुलुकमा त्यत्रो त्याग तपस्या गरेर गणतन्त्र आएको छ, सङ्घीयता आएको छ। अब यो चाहिँ नि 8-10 वर्ष नपुग्दै यसलाई असफल गर्नु हुँदैन हो। यो हाम्रो चाहिँ ठुलो दलको सरकार भनेर उहाँहरूले जुन प्रतिबद्धता जाहेर गरेर आउनुभएको थियो, तर ठिक उल्टो उहाँहरूले त के गर्नुभयो भन्दाखेरि आफ्नै पार्टीभित्रका भ्रष्टाचारीहरूलाई बचाउने काम यो सरकारले गर्यो। जुनसुकै हालतले पनि यो मधेसवादी दलमध्ये सबभन्दा बलियो दल भनेको यो जसपा नेपाल हो, यसलाई फुटाउन पर्छ भनेर उहाँहरूले विभाजन गर्ने काममा उहाँहरू लाग्नुभयो।
यो प्रोग्राममा आउनु भएको छ, यो खास आजको यो जुन कार्यक्रम राख्नु भएको छ हैन, त्यो खास कारण चाहिँ के हो हामीले बुझ्न सकेनौँ।
हजुर, यो खास के हो भने अब अहिले मुलुकमा राजनीतिक जुन घटनाक्रमहरू अगाडि आइरहेको छ, त्यो घटनाक्रमले के देखिन्छ भने अहिले एक थरी गणतन्त्रवादीहरूको नेतृत्व गरेर प्रचण्डजीहरू अगाडि आउनु भएको छ, अर्कोतिर चाहिँ नि राजावादीहरूको धार अर्कोतिर आइरहनु भएको छ।
आन्दोलन चर्किरहेको छ।
अब हाम्रो चाहिँ के हो त भन्दाखेरि सङ्घीयतावादीहरूको, सङ्घीयता र पहिचानवादीहरूको धार चाहिँ अब यसरी जानुपर्छ भनेर चाहिँ हामीले यो
अब तपाईँहरूले चाहिँ मेन अब तपाईँले गणतन्त्रलाई सपोर्ट गर्नु भएको छ कि राज संस्थालाई चाहिँ नेपालमा पुनः उजागर गर्ने प्रयास गर्नुभएको?
हाम्रो चाहना सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जुन व्यवस्था छ हाम्रो नेपालमा, यसलाई चाहिँ नि अब यथावत चाहिँ नि अगाडि बढाउनको लागि, यही स्थितिमा अगाडि बढाउनको लागि हामीले यो मोर्चा गठन गरेको हो। विशेष गरेर सङ्घीयतावादीहरू होइन, सङ्घीयता बचाउनको लागि, गणतन्त्र बचाउनको लागि नै यो मोर्चा बनेको हो। तर अलिकति धार चाहिँ फरक छ हाम्रो भनौँ न, यो विशेष गरेर पहिचानवादीहरू
त्यसो भए तपाईँहरू जसरी भए पनि गणतन्त्रलाई चाहिँ बचाउनको लागि भने यो प्रोग्राम राख्नु भएको छ, यो बुझ्दा हुन्छ।
अब सङ्घीयतालाई बचाउनु पर्छ भन्ने हाम्रो मुख्य मुद्दा हो। अब नामबाट नै थाहा हुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र के अरे मोर्चा भनेर।
अब यो जुन सङ्घीयता, अब धेरैले नेपालमा राज संस्था स्थापना गर्नुपर्छ भन्ने, उनीहरूलाई राज संस्था आयो भने चाहिँ हामीले फेरि नयाँ जीवन पाउने थियौँ भन्ने आशा बोकेको छ। अनि एकातिर गणतन्त्रवादीहरू छन्। अब के चाहिँ नेपालको जनताहरूले चाहिँ, नेपालका जनताहरू तराई, पहाड, मधेस अनि हिमाली जिल्लाहरू, हिमाली भनौँ होइन, भेगहरूमा धेरै जसोले राज संस्था चाहियो, धेरैले गणतन्त्र।
हजुर,
अब यसमा चाहिँ साँच्चीकै भन्ने हो भने किन गणतन्त्र नै अन्तिम उपाय हो त, अन्तिम विकल्प हो त?
अब यो राजतन्त्रको चाहिँ नि लामो अभ्यास हामीले हेऱ्यौँ, अब राजाको प्रत्यक्ष शासन पनि हामीले हेऱ्यौँ। अब जनताले अब त्यत्रो 17,000 मान्छे मारेर अब मरेर यो मुलुकमा त्यत्रो त्याग तपस्या गरेर गणतन्त्र आएको छ, सङ्घीयता आएको छ। अब यो चाहिँ नि 8-10 वर्ष नपुग्दै यसलाई असफल गर्नु हुँदैन। किन भन्दाखेरि अब अहिले राम्रोसँग ऐन कानुनहरू पनि बनेको छैन।
सर, यो बाहिरी कुराहरू जस्तै छ नि होइन, राजा ल्याउने भनेर एकातिर आन्दोलन चर्किरहेको छ, जसले आम जनताहरूको मृत्यु पनि भयो होइन। अनि सँगसँगै चाहिँ तपाईँहरूले अब गणतन्त्र चाहिँ हुनैपर्छ, गणतन्त्रलाई जगाउनुपर्छ भन्ने कुरा छ एउटा होइन। अब यसमा चाहिँ नेपालमा चाहिँ कस्तो भनेपछि तिनवटा शीर्ष नेताहरू भ्रष्टाचारीमा गनिएको अवस्था पनि छ, जसमा नामै लेखिसकेका छन् होइन।
हजुर,
अब यसमा चाहिँ उनीहरूको भ्रष्टाचारीलाई चाहिँ समर्थन गर्नको लागि चाहिँ यो प्रोग्राम हो भन्ने कुराहरू पनि छ, के हो यो?
होइन, यो सत्तामा सरकारमा जुन ठुला दलहरू बसेर अहिले सरकार चलाइरहनु भएको छ, नेपाली काङ्ग्रेस र एमाले मिलेर, अब ठुला दलहरू हाम्रो चाहिँ नि के हो त भन्दाखेरि अब चाहिँ नि यो जुनसुकै मुलुकमा मुलुकको इतिहास हेर्दाखेरि ठुलो दलले शासन गर्ने, दोस्रो दल प्रतिपक्षमा बसेर अब चाहिँ मुलुकको चेक एन्ड ब्यालेन्स गरेर चाहिँ नि देश चलाउने चाहिँ नि एउटा प्रक्रिया छ। तर त्यसलाई चाहिँ नि मिचेर अब नेपालमा के भयो भने ठुला ठुला दल मिलेर शासन सत्ता चलाइराखेको अवस्था हो। अब उहाँहरूले सुरुमा के भन्नुभयो भने अब सुशासन दिनको लागि, मुलुकको समृद्धि गर्नको लागि, अनि यहाँ चाहिँ नि गणतन्त्रलाई चाहिँ नि एकदम मजबुत बलियो बनाउनको लागि, यो चाहिँ हाम्रो संविधान संशोधनको लागि हो, यो हाम्रो चाहिँ ठुलो दलको सरकार भनेर उहाँहरूले जुन प्रतिबद्धता जाहेर गरेर आउनुभएको थियो, तर ठिक उल्टो उहाँहरूले त के गर्नुभयो भन्दाखेरि आफ्नै पार्टीभित्रका भ्रष्टाचारीहरूलाई बचाउने काम यो सरकारले गर्यो। त्यसकारण अब यो सरकार चाहिँ एक प्रकारले असफल भइसकेको छ।
अब यिनले चाहिँ चलाउन सक्दैन। अब जनताले चाहिँ के खोज्छ, विकल्प खोजिराखेको अवस्था छ। त्यसो भएको हुनाले विकल्प भनेको के हो त भन्दाखेरि राजा आएर यसको चाहिँ विकल्प, यो चाहिँ जनताको चाहना पुरा हुँदैन। यो त बल्ल तल्ल यो 8-9 वर्षको चाहिँ एउटा बचपन भन्न पर्यो, यो चाहिँ नि गणतन्त्र, यो सङ्घीयता। अब यसलाई नै अब राम्रोसँग ऐन कानुनहरू बनाएर युवाहरूलाई चाहिँ नि अब अगाडि सारेर अनि मुलुकमा नयाँ किसिमको नयाँ सोच विचार लिएर त्यो धारलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ हाम्रो जनता समाजवादी पार्टी नेपालको धारणा हो।
त्यसो भए जुन शीर्ष नेताहरू छन्, शीर्ष दलहरू छन् होइन, त्यसमा बसेका नेताहरू कोही प्रधानमन्त्री छन्, कोही राष्ट्रपति छन् होइन, अब यसमा चाहिँ कुन दलले चाहिँ प्रधानमन्त्री भइदिएको भए चाहिँ नेपालको मुहार फेरिन्थ्यो जस्तो लाग्छ?
हजुर हजुर। दलभन्दा पनि हाम्रो के हो भने यो अहिलेको चाहिँ नि यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति भयो भने अब चाहिँ नि अलिकति मुलुक ट्र्याकमा जान्छ भन्ने हाम्रो सोच हो। किन भन्नुहुन्छ भने अहिले निर्वाचन प्रणाली महँगो भयो, गरिब जनताले चुनाव लड्नै नसक्ने स्थिति आयो। यहाँ त धनी मानी अलिकति सम्पत्तिवाला मात्रै ठेकापट्टा गर्ने मान्छे धन सम्पत्ति भएको मात्रै राजनीतिमा पनि अगाडि बढ्ने भयो। यसमा चाहिँ के गर्यो भने प्रचण्डको सरकारले अब र केपी ओली जो प्रतिपक्षमा हुनुहुन्थ्यो, अब चाहिँ नि हाम्रो चाहिँ नि प्रचण्ड सरकारले अब यो मधेसवादी दलहरू अगाडि आए, यो सङ्घीयतावादीहरू गणतन्त्रवादीहरू मधेसबाट अगाडि निस्किए। त्यसकारण अब यिनीहरू अगाडि गयो भने अब चाहिँ मुलुकमा अब यो गणतन्त्र चाहिँ नि अब अगाडि बढ्छ। अब यिनीहरूले चाहिँ नि एउटा सङ्घीयतालाई मजबुत बनाएर लैजान्छ, यो साना साना दलहरू अगाडि आउने भयो। त्यसकारण जुनसुकै हालतले पनि यो मधेसवादी दलमध्ये सबभन्दा बलियो दल भनेको यो जसपा नेपाल हो, यसलाई फुटाउन पर्छ भनेर उहाँहरूले विभाजन गर्ने काममा उहाँहरू लाग्नुभयो। अब यो कुरा त प्रष्टै प्रचण्डले चाहिँ नि बोलेर हिँड्नुभयो। मैले अब सिन्धुलीमा गएर उहाँले भाषण गर्नुभयो, जनता समाजवादी पार्टीलाई फुटालेको मैले फुटालेको हुँ भन्ने भयो। त्यसकारण त्यो चाहिँ हाम्रो पार्टीभित्र पनि केही लोभी पापी साथीहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ नि अब मन्त्रीको लोभमा अनि चाहिँ नि अब विभिन्न पदहरूको लोभमा उहाँहरू त्यहाँ जानुभयो। वास्तवमा दुर्भाग्य के भयो भने हाम्रै पार्टीका मन्त्री हुँदाहुँदै बहालवाला मन्त्रीहरू, अब बहालवाला चाहिँ नि सांसदहरू त्यसरी गइदिनु भयो। अब यो चाहिँ यसरी चाहिँ एउटा लोभमा फस्नुभयो भनौँ न उहाँहरू। यो भयो। राजनीतिक दल भनेको कुनै एउटा सिद्धान्त विचार होइन उद्देश्यमा चाहिँ नि मिलेर कार्यक्रम मिलेर एक ठाउँमा बसेर अगाडि गइराखेको अवस्था हुन्छ। तर हाम्रो त के त्यस्तो नभइकन सैद्धान्तिक विचारमा कुनै विचलन छैन होइन, कुनै नयाँ विचार छैन। तर के को लागि फुट्नुभयो उहाँहरू भन्दाखेरि अब धेरै मन्त्री खानको लागि, अब सबैलाई मन्त्री चाहियो तत्कालै। अब त्यसकारण हाम्रो साथीहरू लोभी पापी साथीहरू त्यतातिर छुट्टै जानुभयो। नयाँ दल खोलेपछि त नयाँ विचार आउनु पर्यो, नयाँ कार्यक्रम आउनु पर्यो। अब पार्टीको नाम पनि उही, झन्डा पनि उही, घोषणापत्र पनि उही, विधान पनि उही, जसपा नेपालकै लिएर उहाँहरूले पार्टी फुटाले। अब त्यो त के को लागि गएको रहेछ भन्दाखेरि पदको लागि गएको रहेछ भन्ने प्रश्न भयो नि। त्यसो भएको हुनाले पनि अब त्यस्तो लोभी पापीको पछाडि पछाडि दौडेर हिँड्ने हाम्रो त काम होइन।
जस्तै तपाईँहरू चाहिँ विभाजन हुनुभयो, तर अहिले चाहिँ के छ भन्दाखेरि दुई मधेसवादी दलहरू चाहिँ नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी मिलेर एकता गर्दै हुनुहुन्छ, पार्टी एकता गर्दै हुनुहुन्छ। उहाँहरूमा चाहिँ विभिन्न कुरामा एकता भएका छन्, समझदारी भएका छन्।
हजुर।
तर तपाईँहरूले चाहिँ त्योबाट चाहिँ के सिक्नुहुन्छ? अब तपाईँहरूले विभाजन हुने दलले चाहिँ के सिक्नुहुन्छ?
अब हाम्रो पनि के हो भन्दाखेरि अहिले जुन सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर हामीले बनाएको छौँ, यसको पनि के हो त भन्दाखेरि हामीले सकेसम्म कार्यगत एकता गर्दै जाने, मोर्चाबन्दी गर्दै जाने, अब आन्दोलन अब आफ्नो पार्टीको उद्देश्य प्राप्तिको लागि, यो मोर्चाको उद्देश्य प्राप्तिको लागि आन्दोलनमा जाने, त्यस्तो कार्यक्रम लिएर हामीले अगाडि बढिराखेको अवस्था छ अहिले। अनि त्यसो भएको हुनाले अब हामीले एउटा नयाँ धार, यो चाहिँ अब गणतन्त्र, अब भ्रष्टाचारीहरूको एउटा धार, एउटा राजवादीको धार, त्यसबाहेकको छुट्टै धार लिएर हामी यो चाहिँ नि सङ्घीयतावादीहरूको, पहिचानवादीहरूको धार लिएर हामी अगाडि बढिराखेको अवस्था छ। अब यसले चाहिँ नि भोलि गएर बिस्तारै बिस्तारै कार्यगत एकता हुँदै हुँदै गएर आन्दोलनमा गएपछि बिस्तारै बिस्तारै यसलाई चाहिँ एकीकरणसम्म पुग्ने पनि यसको उद्देश्य हो। त्यसकारण अब हामीले देशमा टुटेर फुटेर होइन, सबै जुटेर चाहिँ नि जानुपर्छ भन्ने।
सर, तपाईँहरू चाहिँ जुटेर अब गणतन्त्र राजतन्त्र भन्दा पनि ज्ञानतन्त्र खोजिरहेको अवस्था छ आम नागरिकहरूले। नेपालमा चाहिँ 8 कक्षा फेल गुन्डाहरूले देश चलायो भन्ने कुराहरू पनि छ।
हजुर,
यसमा चाहिँ तपाईँ ज्ञानतन्त्रलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, गणतन्त्र र राजतन्त्रको पछि लाग्नुहुन्छ?
होइन, ज्ञानतन्त्र राजतन्त्रवादीभित्र पनि त्यस्तो ज्ञानतन्त्र भएका युवाहरू छन् होइन, गणतन्त्रवादीभित्र पनि छन्, अब हाम्रो मोर्चाभित्र पनि छन्। त्यसकारण विशेष गरेर युवाहरू जो पढे लेखेका छन्, जसको भिजन छ, जसले कार्यक्रम दिन सक्छ, जसले देश हाँक्न सक्छ, त्यस्तो व्यक्तिहरूलाई अगाडि ल्याउनु पर्छ भन्ने नै हाम्रो धारणा हो यो मोर्चाको।
त्यसो भए अब ज्ञानतन्त्र, जसले देशमा ज्ञानतन्त्र चाहिन्छ, देशमा पढे लेखेका युवाहरू चाहिन्छन्, पढे लेखेकाहरूले शासन चलाउँछन् भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
सहमत छु।
हस् सर, तपाईँको विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।